एक दिन जङ्गलको राजा सिंहलाई गधाले यसो भनेर चुनौती दिन्छ, यसो भनेर च्यालेन्ज गर्छ, ओइ जङ्गलको राजा सिंह, तेरोमा हिम्मत छ भने मसँग लड्नु आइज, मसँग भिड्नु सक्छस्, आइज म भएकोमा भनेर धमास गर्छ। तर सिंह चुपचाप अगाडि बढ्छ, त्यो कुरालाई त्यहीँ इग्नोर गरेर अगाडि बढ्छ। बाटोमा जाँदै गर्दाखेरि स्याल भेट्छ, जुन स्यालले भन्छ, ओहो महाराजा प्रणाम छ है, तपाईँ त हाम्रो एकदमै एकदम स्ट्रङ बलियो राजा, हामी सबै जनावरहरूको राजा हो, तर नाथु त्यो गधाले तपाईँलाई धमास गर्दाखेरि तपाईँले त केही जवाब पनि दिनु भएन। तपाईँ यस्तो एकदमै बलवान भएर पनि तपाईँले नाथु त्यस्तो लुते गधालाई पनि तपाईँले केही जवाबै दिनु भएन। कि तपाईँ डराउनु भयो कि क्या हो, कि डर लाग्यो भनेर भन्दाखेरि सिंह मुसुक्क मुस्कुराउँछ अनि चुपचाप फेरि केही पनि नभनी अगाडि बढ्छ। बाटोमा हात्तीले भेट्छ अनि हात्तीले भन्छ, महाराजा तपाईँ त हामी सबै जनावरको राजा हुनुहुन्छ, तर अहिले त जङ्गलभरि हल्ला छ त हौ, तपाईँ त नाथु त्यो गधालाई पनि केही भन्नु भएन र गधाले त तपाईँलाई पुरा च्यालेन्ज गरिरहेको छ अरे त, तपाईँसँग म भिड्छु भिड्छु भन्दै एकदमै उफ्रिरहेको छ अरे, तर तपाईँ त केही नभनी अगाडि बढ्नु भयो अरे, के हो राजा यो भनेर भन्दा सिंहले हात्तीलाई हेर्छ अनि हेरेर यसो भनेर जवाब दिन्छ, मैले त्यो गधालाई गएर मारेँ भने त्यसमा मेरो के बहादुरी छ? यही त हो कि अरूले भन्छ जङ्गलको राजा सिंहले एउटा कमजोर गधालाई मार्यो, के बहादुरी छ र अनि के त्यसमा इज्जत छ र? तर यदि मैले त्यो गधालाई जवाब दिनु हो भनेर उसलाई मैले गएर मार्नु हो भने नि म त्यो गधाको लेभलमा झर्नुपर्छ, त्यही लेभलमा तल झर्नुपर्छ अनि उसलाई मैले गएर मार्नुपर्छ। वर्षौँदेखि कमाएको यो इज्जत, यो सम्मान मलाई जुन दृष्टिले मानिसले हेर्छ, मैले गएर त्यो गधासँग लडेको खबरले के हुन्छ, मेरो इज्जत कहाँ पुग्छ? त्यस कारणले गर्दाखेरि मैले त्योसँग लड्नुभन्दा त्योसँग इग्नोर गरेर म चुपै बसिदिन्छु। नाथु त्यस्तो गधाले धमास त गरिरहोस्, तर जति धमास गर्दा पनि मेरो पुच्छार पनि हल्लिँदैन, बरु म जवाबै दिँदिनँ, चुपचाप मेरो अगाडि बढिरहन्छु, किनकि मेरो इज्जत यसमै छ भनेर उसले जवाफ दिन्छ। आजको कथाबाट हामीले सिक्न पर्ने कुरा के हो भने जीवनको यात्रामा हामीलाई पनि यस्तो थुप्रो प्रकारको च्यालेन्जहरू आइबस्छ, हामीलाई पनि यो खालको च्यालेन्जहरू आइबस्छ हाम्रो जीवनमा। यसको पछाडिको रिजन यही हो कि हामी पनि त्यो व्यक्तिहरूसँग जुन चाहिँ तलको लेभलको मान्छेहरू छन्, जुन तलको सोच भएको मान्छेहरू छन्, उनीहरूले हामीलाई यस्तै च्यालेन्जहरू पठाइबस्छ ताकि हामी पनि उनीहरूको त्यो लेभलमा हामी पनि गिरोस् भनेर, त्यो लेभलमा गएर उनीहरूसँग झगडा परोस् भनेर। तर हामीले यो सिचुएसनहरूमा त्यो सिंहले जस्तो डिसिजन लिए नि, जवाफ दिनुभन्दा बरु म चुप लागि आफ्नो अगाडि बढिरहन्छु, किनकि म नै हो अनि त्यो तल्लो लेभलको सोच भएको मान्छेहरूसँग म उल्झनु हुँदैन, म गएर उनीहरूसँग झगडा गरिबस्नु पर्दैन, डिस्कस गरिबस्नु हुँदैन भनेर हामी सोचेर अगाडि बढ्नुपर्छ प्रिय हो। किनकि हामी हाम्रो जीवनमा अगाडि बढ्दै जाँदाखेरि तपाईँ र मलाई पनि तल्लो लेभलमा त्यो गधाले जस्तै नै बोलाउँछन् तल्लो लेभलको सोच भएका मानिसहरूले। तर हामी आफ्नो इज्जतलाई बचाइराख्नुपर्छ। त्यो कुरामा हामीले जवाब दिनुभन्दा गएर उनीहरूसँग बाजिरहनु, उनीहरूसँग झगडा पर्नुभन्दा बरु इग्नोर गर्नुपर्छ। सिंह जस्तै इग्नोर गरेर अगाडि बढ्ने हो। कति कुरा हाम्रो जीवनको लक्ष्यमा हामी अगाडि बढ्दै गर्दाखेरि यस्तै च्यालेन्जेसहरू हामीलाई त्यो लेभलको मान्छे, जुन लेभल चाहिँ नि गलत सोच भएको, एकदम सानो सोच भएको मानिसहरूको लेभल छ नि, त्यस्तो व्यक्तिहरूले हामीलाई पनि धेरैचोटि च्यालेन्ज यसरी नै दिन्छ। सक्छस् भने तेरो हिम्मत छ भने यहाँ आइज मसँग लड्नु भनेर। तर त्यो स्थितिहरूमा हामी सिंह जस्तै चुपचाप बसेर बरु अगाडि बढ्ने हो। यदि हामी उनीहरूसँग फेरि झगडा गर्नु गयो भने के बहादुरी हुन्छ र, के बहादुरी हुन्छ र? यही कि एउटा साधारण एउटा तल्लो सोच भएको मान्छेसँग हामीले झगडा गऱ्यौँ, हामी उनीहरूसँग त्यसको लेभलमा गयौँ भन्ने त हुन्छ। त्यस कारणले गर्दाखेरि आजको छोटो कथाबाट हामीले सिक्न पर्ने कुरा के छ भने हामी आफ्नो लक्ष्यमा अगाडि बढिरहौँ, त्यस्तो लेभलमा हामी नगिरौँ, तर हामी अगाडि बढिरहौँ भन्ने यो शिक्षाको साथमा आजको कथा यही नै सक्छ। फेरि पनि अर्को कथा लिएर उपस्थित हुनेछु। त्यति बेलासम्म मलाई फलो गर्न नभुल्नुहोला अनि मेरो यो भिडियोहरूमा कमेन्ट गरिदिनु भएको छ, त्यो कमेन्टले थुप्रै ठुलो मलाई पनि हौसला मिलेको छ। Thank you भन्न चाहन्छु। फेरि पनि कथा लिएर उपस्थित हुनेछु। Thank you.